जिम्मेवारी लिने भने गरौँ, नलिने भने आफ्नो आफ्नो पद छोड्नु। मैले गर्नु सक्दिनँ भने मैले पद छोड्नुपर्छ। पञ्चायतहरू यङ पञ्चायतहरू हुनुहुन्छ, आज हामी मिडियामा हेर्छौँ, यङ पञ्चायतहरू हुनुहुन्छ, यङ एडुकेटेड हुनुहुन्छ। तपाईँहरूले चाहिँ अफिसमा गएर कन्सर्न डिपार्टमेन्टमा तपाईँहरू घेराउ गर्नुहोस् न, तपाईँहरूको काम भएन भने। गेजिङ र पेलिङ लेक्सेपको बाटो हुँदैन। यो यहाँको पञ्चायतहरू गएर अफिसमा जानुभएको छ तपाईँहरू कहिले? खालि मिडियामा हाल्यो बाटो ठिक छैन। अरे जानुहोस्, यही छ, डी छ, एसी छ, प्रेसर दिनुहोस् न। अरे बाटो ठिक छैन, के ट्याक्सीमा गयो बाटो ठिक छैन, मिडियामा भयो। अरे त्यहाँदेखि अहिले तपाईँको विशेष गरेर लेक्सेपदेखि क्युजिङको बाटो हेर्नुहोस् त, एनएचआइडिसिएलले हेर्दैछ, कन्ट्र्याक्टरले ल्याङफ्याङ पारिरहेको छ। त्यो पारीको पञ्चायतहरू गएर, पारीको युवाहरू गएर एनएचआइडिसिएलको अफिस हेर्नुहोस् न के गर्दैछ। हामीलाई कति असुविस्ता छ। गेजिङ लेक्सेप, गेजिङ लेक्सेप, लेक्सेपदेखि क्युजिङ चाहिँ कस्तो छ, त्यसको जिम्मेवारी चाहिँ को हो? आज तपाईँहरू पब्लिकहरू पञ्चायतहरू जिम्मेवारी हुनुहुन्छ, तपाईँहरूले प्रेसर बढाउनुपर्छ। बाटो राम्रो भएन, बाटो राम्रो भएन, बाटो राम्रो भयो त एनएचपिसी दार्जिलिङ जाने खोलिदिउँ त, देन्दाम खोलिदिउँ, चिया बन्जन खोलिदिउँ। हामी गर्दैछौँ काम। नर्थ सिक्किमको पनि हामी गर्दैछौँ। 8वटा पुल बनाइसक्यो हामीले, ध्वंस भएको गल्फले लगेको। तर यहाँनिर पिएस गोले सर मात्रै जिम्मेवारी हुनुहुन्न र हामी मन्त्री र एमएलए मात्रै जिम्मेदारी छैनौँ। प्रत्येक पञ्चायत, जिल्ला पञ्चायत पनि इक्वल्ली जिम्मेवारी छन्। आज हाम्रो माथि मात्रै प्रेसर हुन्छ, ठिक छ, हामी गर्न सक्दैनौँ भने हामीलाई तपाईँले कुन टुङ्गामा राख्नुहुन्छ, हामी त्यो टुङ्गामा बस्नु तयारी छौँ। तर जिम्मेवारी लिने कुरामा चाहिँ किन पछाडि हुँदैछ? बाटो राम्रो भएन, तपाईँ कुनै दिन यहीको अफिसमा जानुभएको छ, 6जना पञ्चायत भएर। गेजिङ अम्चुङको पञ्चायतलाई भन्दैछु म, गेजिङ अम्चुङको जिल्ला पञ्चायतलाई भन्दैछु म, आज हिङदाम क्युजिङको पञ्चायत र जिल्ला पञ्चायतलाई म भन्नु चाहन्छु, तपाईँले एनएचआइडिसिएलको अफिस कहाँ छ तपाईँहरूलाई याद छ? हामी स्पेसल्ली यो एसकेएम 2 का विधायकहरू सक्षम छौँ, तपाईँहरूले हामीलाई काम लाउनुहोस्। तर मेलै छैन, माथि माथि जोत्दा हुन्छ र बाँधो बुढाउनु पर्यो, त्यहाँदेखि डोरे लाउनु पर्यो। अनि कुनै कुरा आयो भने हामीलाई सोधेन, हामीलाई सोधेन। तपाईँहरूलाई सोध्दैछु यो मञ्चबाट, पञ्चायतहरूलाई सोध्दैछु, जिम्मेवारी के हो? मन पर्दैन मैले बोलेको कसैलाई मन पर्दैन, मलाई मन पराउनु पनि पर्दैन। मलाई यो पर खामदुङमा मन पराइरहेको छ, म काम गर्दैछु त्यहाँ। आज युनिभर्सिटीको कुरा आउँछ, वारिपट्टि तिमी तारकोमा सिक्किम युनिभर्सिटी बनिँदैछ, याङाङमा युनिभर्सिटी के अरे बनिँदैछ, पारिपट्टि एनआइटी एजुकेसन हब रिकग्नाइज कलेजहरूको युनिभर्सिटीहरू बनाएको छौँ। मिथ्याको कुरा के गर्छ हेर्नु आउन। आज यहाँनिर सोधेर आउनेहरू पनि थिए, एप्लिकेसन बोक्नु पाउँछ नि त। कम्युनिटीको कुरा चाहिँ कोही नगर्ने। 40 वर्ष भयो यो अगाडि बस्ने मान्छेहरू एक एकजना दिन्छु, पछाडि बस्ने एक एकजना दिन्छु, एक एकजना दिन्छु। हामीलाई 3-3 पल्ट मेरो दाईलाई यहाँनिर भोट जिताएर गएको मान्छे हो। 14 पल्टमा त्यहाँ पनि जितिरहेको छ। काम गर्दैछौँ हामी, काम गर्नु आएको। म आएको, म मेरो मात्रै कुरा गर्दैछु, मेरो साथीहरूले आफ्नो आफ्नो जग्गामा कुरा गर्दैछ। अस्ति भोजराज सरले हुँदैन सबले नगर नगर भन्दा भन्दा के के भयो, कसले घर किराइदिँदैछ? म त राम्रो नबोल्ने, अब राम्रो बोल्दा त भएन। नोकरी दिएको छ, घर घरमा नोकरी दिएको छ। अहिले कमिटी बनाउनु जाँदा मान्छे भेट्दैन, सबै नोकरी पाइहाल्यो। एडुकेसनमा सरले गरिरहनु भएको छ, हेल्थ सेक्टरमा गरिरहेको छ।
हामी मन्त्री एमएलए भन्ने हाम्रोमा केही भेदभाव छैन। हामी सब 32 जना इक्वल्ली काम गर्छौँ। हामी 3 दिन माथि गान्तोकमा मिटिङ गरेर आएको। एउटा मान्छे थाक्छ त। अस्ति सिधा भनिदिएको जिम्मेवारी लिने भने गरौँ, नलिने भने आफ्नो आफ्नो पद छोड्नु। मैले गर्नु सक्दिनँ भने मैले पद छोड्नुपर्छ।